राखेर उहाँहरू ठुलो ठुलो कुराहरू गर्नुहुन्छ, तर जब कानुनको कुनै यस्तो सूचनाहरू आउँदाखेरि त्यसलाई पालना नगर्ने, अझ गएर उल्टा पुलिसलाई नै अनेक थोक भन्ने, उहाँहरूलाई सिम्पल कुरा थियो। जुन उहाँहरूले तथ्यहरू देखाउनु भएको थियो त्यसलाई प्रमाणीकरण गर्नु त्यो इन्भेस्टिगेसनको एउटा हिस्सा थियो। हामी पनि विपक्षीमा थियौँ, यस्ता इन्भेस्टिगेसनको निम्ति हामीलाई धेरैचोटि पुलिसमा बोलाइन्थ्यो, तर हामी जान्थ्यौँ, किनभने न्याय भनेको सबैको निम्ति हो, न्यायालय भनेको अनि पुलिस प्रशासन भनेको केवल पक्षको निम्ति मात्रै होइन, विपक्ष अनि हरेक सर्वसाधारण नागरिकको निम्ति हो। त्यही कारणले गर्दाखेरि कुनै पनि त्यस्ता अर्डर आयो भने त्यसलाई पालना गर्नुको निम्ति हामी सम्पूर्ण नागरिकको जिम्मेवारी हो। तर त्यसलाई जिम्मेवारी बोधबाट भागेर त्यसलाई उल्टा चोर कोतवालको डाँटे भने जस्तो नाना थरीको आरोपहरू लगाएर अझ पुलिस प्रशासनलाई गाली गलोच गर्ने, खालि इन्भेस्टिगेसन एरेस्ट गर्नु त बोलाएको थिएन, एउटा कग्निजेन्स थियो, त्यो कग्निजेन्सको विषयमा सिआइडीले केवल उहाँहरूलाई पुछताछ गर्नुको निम्ति बोलाउनु भएको थियो। तर दुईपल्ट एउटा अफिसियल नोटिसलाई उहाँहरूले बहिष्कार गर्नु र त्यसपछि पनि पुलिस सिधै उहाँहरूलाई एरेस्ट गर्नु गएनन्। पुलिसले कोर्टमा जाँदाखेरि कोर्टमा यस्तो यस्तो विषय छ भन्दाखेरि माननीय अदालतले स्पष्ट रूपमा उहाँहरूलाई एरेस्ट गर्नु सक्छ र एउटा नन बेलेबल वारेन्ट उहाँहरू कोर्टबाट इस्यु भएको। अब ठुलो न्याय सङ्गतको कुरा गर्ने, संविधानको कुरा गर्ने अनि रिफर्मको कुरा गर्ने अनि कानुन व्यवस्थाको कुरा गर्नेले कोर्टको आदेशलाई फेरि नमान्नु, अब अचम्मको कुरा हेर्नुहोस्। अनि जब कोर्टको आदेश आयो, कोर्टको आदेश आएपछि अहिले फेरि मैले भर्खर हेर्दै थिएँ, यो सिक्किमको निम्ति दुर्भाग्यपूर्ण हो, प्रजातन्त्र हो, प्रजातन्त्रमा धरना गर्नु पायो, नारा लाउनु पायो, कुनै प्रकारको सरकारलाई आरोपहरू लाउनु पायो, त्यो प्रजातन्त्रले दिएको हक हो। तर प्रजातन्त्रमा हाम्रो संविधान छ, तपाईँको कानुन व्यवस्था छ, अनि सर्वोच्च अदालत अनि तपाईँको डिस्ट्रिक्ट अदालतको अगाडि गएर अदालतलाई नारा उता फर्केर नारा लाउनु त्यो एकदम इन्डिसिप्लिन हो, त्यो कानुनको विपरीत हो, संविधानको विपरीत हो। र जुन उहाँहरूले नारा दिनुहुन्छ रिफर्मको, त्यो नारा पटक्कै मिलेको छैन र एउटा डेस्परेट एटेम्प उहाँहरूले अस्ति धेरैजना व्यक्तित्वहरूले भन्नु पनि हुँदै थियो, उहाँहरूको केवल प्रोपोगन्डामा मात्रै सीमित छ। र जब एरेस्ट भयो, एरेस्ट भइसकेर कोर्टको आदेशलाई पालना नगर्नु, अनि हामी त त्यस्तो कोर्टको कुनै पनि पत्रहरू आयो भने हामी पहिला हाम्रो सेन्टेन्स त कोर्टको आदेशलाई पालना गर्छौँ भन्छौँ, तर उहाँहरूले कोर्टको आदेशलाई पालना नगरेर उतै कोर्टप्रति नै फर्केर नारा लाउनु अनि केही समूह 100-150जना बटुलेर यो सब कुराहरू गर्नु, यो प्रजातन्त्रमा एउटा नहुने काम भइरहेको छ र यो उहाँहरूको आफ्नो चरित्र पनि उदाङ्ग भइरहेको छ। पहिला त उहाँहरूले गभर्नर साहबलाई गाली गर्नुभयो, गभर्नर भनेको राज्यको एउटा कन्स्टिट्युसनल हेड हो। त्यसपछि उहाँहरूले पुलिस प्रशासनलाई त धेरैचोटि गाली गर्नुभयो, अनि अहिले आएर फेरि कोर्टलाई नै, कोर्टको अर्डरलाई नमानेर कोर्टपट्टि नै फर्केर नारा लाउनु भनेपछि चाहिँ उहाँहरूले कसलाई चाहिँ पालना गर्नुहुन्छ? सायद गणेश राईज्यूले अघि नै भन्नुभएको छ कि प्यारलल पुलिस फोर्स सिक्किममा गठन गर्छु भनेर, सायद उहाँले अब प्यारलल कोर्ट फोर्स, कोर्ट पनि उहाँले इस्टाब्लिस गर्नुहुन्छ होला र अब उहाँहरू प्यारलल गभर्मेन्ट चलाउने हाकमा हुनुहुन्छ होला, तर त्यो सम्भव छैन। देश चल्छ संविधानले, कानुन व्यवस्थाले चल्छ, अनि एउटा राज्य चल्छ सरकारले, अनि सरकार चल्छ उचित न्याय प्रणाली अनि तपाईँको संवैधानिक व्यवस्थाले। तर यस्ता विपक्षी जो चाहिँ 6%मा सीमित छ, हल्लाको राजनीति मात्रै गर्छ, विभिन्न आरोपमा मात्रै सीमित छ, कोर्टको आदेश पालना गर्दैन, पुलिस प्रशासनलाई रेस्पेक्ट गर्दैन, अनि जब इलेक्सनमा जान्छ इलेक्सनमा उहाँहरूको कुनै रिजल्ट छैन, इलेक्सनबाट भाग्ने त्यस्ता विपक्षीको आज चरित्र पनि स्पष्ट रूपले जनताले देखिरहेका छन्। अनि हामी स्पष्ट रूपले भन्छौँ, यो सब जुन समूहले अहिले हल्ला मचाइरहेका छन्, भविष्यमा हामीलाई कुनै फरक पर्ने छैन। हामी 2029मा पूर्ण बहुमतसँगले जित्नेछौँ। त्योभन्दा अगाडिको पञ्चायत इलेक्सन पनि पूर्ण बहुमतले जित्नेछौँ, हिजो अस्ति म्युनिसिपल इलेक्सन पनि जित्यौँ र भविष्यमा पनि हामी जित्नेछौँ भनेर म भन्न चाहन्छु।
उहाँहरूको भनाइ चाहिँ के छ भने हामीले जति पनि प्रमाण छ हामीसँग, जति पनि सबुत छ त्यो चाहिँ हामी सिआइडी विभागमा किन प्रस्तुत गर्ने, हामी कोर्टमा प्रस्तुत गर्छौँ भन्ने प्रकारको भनाइ छ नि त, यसलाई चाहिँ कसरी हेर्नु भएको?
होइन, कोर्टमा प्रस्तुत गर्नु थियो भने आज जब कोर्टबाट अर्डर आएपछि फेरि कोर्टको अर्डरलाई पालना नगर्नुको पछि चाहिँ के हो त? अनि एकपट्टि फेरि कोर्टलाई देखाउँछु नि भन्ने, अनि कोर्टले जब एरेस्ट गरिसकेपछि एरेस्ट वारेन्ट कोर्टले निकालेपछि फेरि हो हल्लाको राजनीति गर्नु, अनि प्रमाण देखाउनु त सिआइडीलाई देखाउँदा नि त के जान्थ्यो त? सिआइडी भनेको नि त एउटा पुलिस
सिआइडीलाई देखाउँदा चाहिँ हाम्रो गोप्य कतिपय सूचनाहरू फसाइने त्यसलाई भन्ने प्रकारको।
त्यसो भने त उहाँहरू त कानुन व्यवस्थालाई मान्नुहुन्न रहेछ नि त, कानुन व्यवस्थाभन्दा माथि हुनुहुँदो रहेछ नि त। त्यसको मतलब उहाँहरूले कानुन व्यवस्था पुलिस प्रशासनलाई मान्नु नभनेको देशको संविधानलाई नमान्नु हो, देशको कानुन व्यवस्थालाई नमान्नु हो। अनि उहाँहरू एकपट्टि देशको तपाईँको झन्डा लगाएर ठुलो ठुलो कुराहरू गर्नुहुन्छ, तर कानुन संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको आधारमा बनिएको कानुन व्यवस्थालाई, किनभने पुलिस प्रशासन भनेको के हो, सिआइडी भनेको के हो, यो सब चल्छ देशको संविधानले, कानुन व्यवस्थाले चल्छ। अनि त्यो व्यवस्थालाई नै पालना नगर्नु, अनि पछि गएर फेरि जब कोर्टबाट अर्डर आएपछि कोर्टको अर्डरलाई त पालना गर्नु नि, लु ठिक छ एकछिनको लागि मानौँ कोर्टमा गएर उहाँहरूले सबुत दिने, तर आज कोर्टको अर्डर आएपछि धरना बस्ने के काम थियो? अनि कोर्टैपट्टि फर्केर फेरि नारा लाउने, यो कुन नैतिकताको उहाँहरूलाई आधार देखाउनु हुँदैछ जनतालाई? कुन नैतिक राजनीति उहाँहरूले गरिरहनु भएको छ? यसबाट नै स्पष्ट हुन्छ।
सिटिजन एक्सन पार्टीको सरकारप्रति आरोप के छ भनेदेखि सरकारले चाहिँ प्रहरी बल प्रयोग गरेर सिटिजन एक्सन पार्टी विपक्षको आवाज दबाउने, जनताको जनआवाज दबाउने प्रयास गरिरहेको, प्रजातन्त्रलाई मास्ने काम गरिरहेको भन्ने प्रकारको आरोप छ नि तपाईँहरूमाथि।
यदि हामीले प्रजातन्त्रको हनन गर्नु हो भने आज उहाँहरू धरना गरिरहनु भएको छ, हामीले धरनामा डिस्टर्ब गरेका छैनौँ।
यो आरोपलाई
कोर्ट परिसर सञ्चालन गरिरहेको बेलामा कोर्टपट्टि फर्केर नारा लगाइरहनु भएको छ। हामीले कुनै यस्तो उहाँहरूलाई अव्यवस्थित तरिकाले कुनै पनि कानुन लगाएर या त बल लगाएर उहाँहरूलाई कुनै प्रकारको डिस्टर्ब गरेका छैनौँ। हिजो उहाँहरू थानाको अगाडि नारा जुलुस लगाइरहनु भएको थियो। थाना भनेको के हो? एउटा आम सर्वसाधारणको निम्ति पनि हो, होइन? त्यहाँनिर गएर रातभरि उहाँहरूले डिस्टर्ब गर्नुभयो। त्यहाँनिर सदर थानाको अगाडि कुनै कामकाज गर्नु दिनु भएन। पुलिस प्रशासनलाई गाली गलोज गरिरहनु भएको थियो। सिक्किम पुलिस भनेको प्रेसिडेन्ट कलर्स मेडलसँग एवार्डेड पुलिस फोर्स हो। सिक्किमकै, इन्डियाकै सबैभन्दा बेस्ट सर्वोत्कृष्ट पुलिस फोर्स भनेर सिक्किम पुलिसलाई धेरैवटा एवार्ड दिइसकेको छ। तर पुलिस भनेको को? हाम्रै दाजुभाइ होइन त? सिक्किमकै दाजुभाइ होइन त? अनि उहाँहरूले कसको निम्ति खटिरहनु भएको छ? सिक्किमको आम सर्वसाधारण नागरिकको निम्ति खटिरहनु भएको छ। तर पुलिस थाना अगाडि गएर त्यसरी नारा लाउनु, अनि नारा लगाइ पनि रहनु भएको छ, अनि आज जुलुस धरना पनि गरिरहनु भएको छ केही उहाँहरूको 30-40 जना भेला भएर। अझै डेमोक्रेसी छैन भन्नु उहाँहरूले भन्नु चाहेको के हो? म एउटै कुरा भन्दैछु स्पष्ट रूपले, सिक्किम क्रान्तिकारी मोर्चा भन्दछ उहाँहरूको के भनेको हार्ने बानीको रुन्चे, हार्ने टिमको रुन्चे बानी भने जस्तो नि। अब उहाँहरू हारेको हारेको हुनुहुन्छ, अब रुन्चे प्रविधि ल्याएर यस्तो प्रोपागान्डा गरेर नाना भातीको आरोपहरू लगाएर आज केवल केवल जनतामा एउटा एटेन्सन ग्र्याब गर्ने मात्रै उहाँहरूले काम गरिरहनु भएको छ।
सिक्किम राज्यमा अहिले हेर्ने हो भने विपक्षमा धेरै राजनीतिक दलहरू छन्, धेरै राजनीतिक दलहरू छन्, तर तीमध्ये अहिले सिटिजन एक्सन पार्टीलाई हामी काहीँ न काहीँ सक्रिय देखिरहेका छौँ। यो सक्रियतालाई चाहिँ तपाईँहरूले एउटा चुनौतीको रूपमा लिनुभएको छ कि छैन?
चुनौती त लिँदैनौँ, किनभने हिजो अस्ति म्युनिसिपल इलेक्सन भयो, 64वटा वार्ड थियो, एउटा पनि क्यान्डिडेट दिनु नसक्ने। त्योभन्दा अगाडिको जेनरल इलेक्सनमा 6% मात्रै भोट पाउने, धेरै जस्तो क्यान्डिडेटहरू फर्फिट हुने र अझ पञ्चायत इलेक्सनको निम्ति उहाँहरूको तयारी केही देखिएको छैन। जमिनी स्तरमा उहाँहरू क्यान्डिडेट पाउँछन् पाउँदैनन् त्यो पनि अझै मतलब क्वेसन छ। भनेपछि हामीले कुनै चुनौती दिएका छैनौँ। एटलिस्ट हाम्रो एसेम्ब्लीभित्र 2 जना 3 जना उहाँहरूको विधायकहरू अस्ति जन्माउनु सकेको भए, किनभने गणेश राई स्वयंले भन्नुहुँदै थियो धेरैचोटि इलेक्सन अगाडि हामी सरकार बनाउँदैछौँ, हामी सरकार बनाएर यो सरकारलाई ढाल्दैछौँ भनेर ठुलो ठुलो कुरा गर्ने व्यक्तिले आज एउटा सिट पनि ल्याउनु नसक्ने, एउटा सिट त छोडिदिनुहोस् न, आफ्नो लिडर पनि बचाउनु नसक्ने व्यक्तिले आज यस्ता कुराहरू गर्नु शरममत हो, लज्जास्पद हो। पहिला त आफ्नो पर्फर्मेन्समा हेर्नुपर्छ। अनि एउटा लिडर भएपछि यस्तो ड्रास्टिक हार हरेक इलेक्सनमा भएपछि एउटा नैतिकताको आधारमा उहाँले त्यसलाई विश्लेषण गरेर राजीनामा दिनुपर्थ्यो। तर उहाँ त अझै ठुलो ठुलो कुरा मात्रै गर्नुहुन्छ, फेसबुकमा मात्रै सेन्ट्रिक हुनुहुन्छ। आज उहाँहरूसँग हुने धेरै जस्ता व्यक्तित्वहरू आज उहाँहरूको पार्टी छोडेर जानुभयो। आज धेरैवटा कुराहरू गर्नुहुन्छ उहाँहरू, इकोनोमिक म्यानेजमेन्ट भएन, आर्थिक सङ्कटको कुरा गर्नुहुन्छ, तर कुनै तथ्यहीन कुराहरू गरेर एउटा फेसबुकको मेसेजहरू आफै क्रिएट गरेर त्यसलाई प्रिन्ट गरेर प्रोपागन्डा मचाउने काम गर्नुहुन्छ। अनि तपाईँको यदि उहाँहरू सक्षम राजनीतिज्ञ हुनुहुन्छ भने एउटा एमएलए प्रड्युस गर्नु पर्थ्यो नि त। अनि डिबेटको कुरा गर्नुहुन्छ, एसेम्ब्लीभित्र डिबेट गर्नुको निम्ति एउटा एमएलए बनाएर पठाउनु सक्नु पर्थ्यो नि त। आफ्नो लिडरलाई त एटलिस्ट जिताएर पठाउनु सक्नु पर्थ्यो नि त, अन्त पो डिबेटको कुरा आउँछ त। अनि आर्थिक सङ्कटको कुरा गर्नुहुन्छ, आर्थिक सङ्कटको कुनै एउटा सरकारी दस्तावेज बेगर अनेक थोकको कुराहरू ल्याएर जनतालाई भ्रम पार्ने कुरा मात्रै गरिरहनु भएको छ।